नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सतमार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म आचार्य गुरु। आज एउटा प्रश्नको विषयमा चर्चा परिचर्चा गर्नेछौँ, जुन प्रश्न भक्तजनहरूले धेरै सोधिरहनु भएको छ। यो शुक्र अस्तको समयमा पुराण लगाउन हुन्छ कि हुँदैन? सप्ताह यो भागवत पुराणहरू अथवा अन्य कुनै पनि पुराणहरू लगाउन हुन्छ कि हुँदैन गुरु, यसको विषयमा बताइदिनु पर्यो भनेर धेरैको जिज्ञासा छ। कतिले भन्नुहुन्छ हाम्रो तर्फ त पुरै पुराणै पुराण छ गुरु, अनि हजुरहरूले शुक्र अस्तमा यस्तो नगर्नु यो नगर्नु भन्नुहुन्छ, अनि यो चाहिँ पुराण गर्न हुने नहुने यस विषयमा खुलाएर विस्तृत जानकारी दिनुहोस् भनेर भनेको कारणले हामी यस विषयमा चर्चा गर्दछौँ। सबैभन्दा पहिलो कुरा त 2081 साल वैशाख 16 गतेबाट 2081 साल वैशाख 21 गतेसम्म अत्यन्तै लामो समय शुक्र ग्रह अस्त रहनेछन् र यसैको बीचमा बृहस्पति ग्रह अस्त भएर उदय हुनेछन्। लामो समय शुक्र अस्त भएको कारणले गर्दाखेरि हामीहरूले शास्त्रमा, ज्योतिष शास्त्रमा शुक्र अस्त भएको समयमा काम्य कर्महरू नगर्नु भनेर बताइएको छ। काम्य कर्म भनेको कुनै कामनाले गरिने कर्म है। जस्तै शुक्र अस्तको समयमा जस्तै तपाईहरुले लाखबत्ती बाल्ने सोचमा हुनुहुन्छ होला पितृमुक्तिको लागि, तपाईले शुक्र अस्तको समयमा लाखबत्ती बाल्न मिल्दैन है। अथवा तपाईले कुनै पितृ उद्धारको लागि एकाहा लगाउन खोज्नु भएको छ, एकाहा लगाउन मिलेन। सप्ताह लगाउन हुन्छ कि हुँदैन भन्ने विषयमा पनि एक अर्थमा सप्ताह लगाउनु हुँदैन, पुराण लगाउनु हुँदैन। किनकि पुराण लगाउनको लागि पुराण चक्र जुराउनु पर्ने हुन्छ, त्यो पनि बृहस्पतिको नक्षत्रबाट, बृहस्पति बसेको नक्षत्रबाट यति नक्षत्रसम्म राम्रो त्यो समयमा जुर्ने, यति नक्षत्रसम्म नराम्रो त्यो समयमा नजुर्ने, यसले चाहिँ यस्तो हानि गर्ने भन्ने विषयमा चाहिँ पुराण चक्र जुराउने विषयमा ज्योतिषशास्त्रमा व्यापक चर्चा परिचर्चा गरिएको छ। अनि विशेष गरेर अब शुक्र अस्त सँगसँगै बृहस्पति अस्त पनि भइसके पछाडि अब हामीले पुराण कसरी लगाउन सक्छौँ? पुराण लगाउन सक्दैनौँ। पुराण लगाउन कसरी सक्छौँ र कसरी सक्दैनौँ भन्ने विषयमा पनि दुई तीनवटा कुराहरू छन्, तपाईँहरूले त्यो विशेष रूपमा सुन्नुपर्ने हुन्छ। जस्तै तपाईँले कुनै विशेष कामनाले, इच्छाले मन्दिर बनाउनका निमित्त अथवा केही विशेष कामनाले पितृ उद्धारका निमित्त सप्ताह विधिले, सप्ताहको त एउटा विधि छ हैन, त्यहाँ चाहिँ कलश यात्राहरू हुन्छ, त्यहाँ चाहिँ देवताको स्थापना हुन्छ, देवताको पूजा हुन्छ, देवताको हवन हुन्छ। त्यो विधिले तपाईँले शुक्र अस्तको समयमा, यो बृहस्पति अस्तको समयमा सप्ताह लगाएर त्यसको फल मिल्दैन। तपाईँहरूले जान्नुहोस्, तपाईँले गुरुले जति त्यसको विषयमा व्याख्या गरे तापनि त्यसको फल मिल्दैन। तर तपाईँले शुक्र अस्त भए पनि बृहस्पति अस्त भए पनि सत्सङ्ग भने गर्न सक्नुहुन्छ। भगवानका कथा मात्रै सुन्छु मैले, मलाई त्यस्तो कुनै पनि इच्छा छैन, केवल म भगवानको कथा सुन्छु, एकजना गुरुजीले बोलाएर 7 दिनको सप्ताह लगाएर सुन्छु, त्यो कथा मात्रै सुन्छु, सत्सङ्ग गर्छु भन्न चाहिँ मिल्छ। तपाईँले सत्सङ्ग गर्न मिल्छ, तर सप्ताह विधिले सप्ताह लगाउन मिल्दैन। किनकि त्यहाँनिर अब त्यो रुद्रीय अग्निका कुराहरू सबै चाहिँ अब नगर्ने, शुक्र अस्तको समयमा गरिँदैन हैन। अब यज्ञ गरिसके पछाडि भगवानलाई चाहिँ त्यहाँनिर खुवाउनु पर्छ हैन। शिवजीको रुद्राभिषेक इत्यादिहरू छैन, तपाईँहरूलाई थाहा छँदैछ, पात्रोमा दिएको छैन। त हामीहरूले कामनाले युक्त रहेका कर्महरू गर्न मिल्दैन। विधिले मैले भने नि, कलश यात्रा गरेर हो तपाईँको चाहिँ भगवानको स्थापना गरेर पूजा गर्ने, भव्य रूपमा पूजा गरेर त्यसरी चाहिँ गरेको त्यसको सप्ताहको फल मिल्दैन। तर केवल सत्सङ्ग गर्छु मैले भन्ने हो भने तपाईँले केवल सत्सङ्ग भने गर्न सक्नुहुन्छ। भगवानका गुणानुवादहरू सुन्छु, गुरु बोलाएर हैन, भजन कीर्तन गाउँछु भन्न मिल्यो। होइन भने पुराण चक्र नजुर्ने भएको कारणले, शुक्र अस्त बृहस्पति अस्तको समयमा पुराण चक्र नजुर्ने भएको कारणले त्यो पुराण चक्र जुराएर गरिने जुन सप्ताह हुन्छ त्यो चाहिँ जुर्दैन। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब यो विषयमा मैले भन्दै गर्दाखेरि हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सँगै धेरैको प्रश्न रहेको छ, नयाँ गाडी किन्न के हुन्छ गुरु भन्नुभएको छ। शुक्र अस्तको समयमा नयाँ गाडी, घर, जग्गा जमिन पनि नकिन्नु भनेर चाहिँ भनिन्छ।
नयाँ मन्दिर बनाउने कामहरू नगर्नु, मूर्तिहरू किन्ने काम नगर्नु, नयाँ काम भन्ने कुराहरू नगर्नु। पहिलादेखि गरिराखेका कामहरू हामीहरूले गर्न सक्छौँ। पहिलादेखि नै पुज्दै आएका देवदेवताहरू पुज्न सक्छौँ, तीर्थ जान सक्छौँ। नयाँ पनि तीर्थ नजानु भनिन्छ हैन, नयाँ देवताको दर्शन नगर्नु भनिन्छ हैन, कहिले नगएको ठाउँमा गएर दर्शन नगर्नु भनिन्छ। यस्ता कुराहरू हामीहरूले ख्याल गर्नुपर्छ। अब पुराणादि विषयलाई सत्सङ्ग गर्न मिल्यो। सत्सङ्ग त केवल कथा प्रवचन मात्रै सुन्छु हैन, सत्सङ्ग मलाई कुनै कामना छैन। तपाईँले आफूले एउटा कुरा बुझ्नु पर्यो कि कामनाले युक्त हो भने गर्न मिलेन, कामना छैन भने गर्न मिल्यो। यही कुरा हजुरहरूले बुझ्नुहोला। यही कुरा सेयर गर्नको लागि आज म उपस्थित भएको थिएँ। यहाँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।